नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन सकेन। 10 महिनामा 42% मात्रै खर्च।
पुँजीगत खर्च 42% भएको छ।
जयनगर बर्दिवास रेलमार्ग निर्माणको काम मुआब्जा विवादका कारण रोकियो। तोकिएको समयमै रेलमार्ग सञ्चालनमा नआउने निश्चित। सुर्खेतको काँक्रे विहार पुनर्निर्माणमा ढिलाइ। 3 वर्ष बितिसक्दा 60% मात्रै काम।
तुरुन्तै यसको लागि पहल गरियोस्।
र बिहिबार सेयर बजारमा नेप्से परिसूचक 5 अङ्कले घट्यो। कारोबार रकममा पनि गिरावट। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं पुँजीगत खर्च न्यून सम्बन्धी प्रसङ्गबाट। चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुरूपको पुँजीगत खर्च हुन सकेको छैन। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा जम्मा 42% मात्रै पुँजीगत खर्च भएको छ।
चालु आर्थिक वर्षमा कुल 13 खर्ब 15 अर्ब 16 करोड बजेट ल्याएको सरकारले जेठ 8 गतेसम्म 7 खर्ब 31 अर्ब 29 करोड मात्र खर्च गरेको छ, जसमा 8 खर्ब 45 अर्ब 44 करोड चालुतर्फ खर्च गर्ने लक्ष्य लिएको सरकारले 5 खर्ब 43 अर्ब 56 करोड मात्रै खर्च गरेको छ। 1 खर्ब 55 अर्ब 71 करोड वित्तीय खर्च गर्ने लक्ष्य राखिएकोमा त्यसको करिब 34% अर्थात् 54 अर्ब 37 करोड रुपैयाँ मात्र खर्च भएको छ। 3 खर्ब 13 अर्ब 99 करोड पुँजीगत खर्च गर्ने लक्ष्य राखेको सरकारले 42% अर्थात् जम्मा 1 खर्ब 33 अर्ब 35 करोड मात्र खर्च गर्न सकेको छ।
पुँजीगत खर्च 42% भएको छ र वित्तीय व्यवस्था 35% भएको छ र समग्र रूपमा हेर्दा चाहिँ 55% आजको मितिमा खर्च भएको छ।
नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भएका कार्यक्रम भन्दा पनि राजनैतिक कार्यक्रम ल्याएर राज्य कोषमाथि दायित्व थप्ने र पुँजीगत खर्च बढाउन सरोकारवाला निकाय गम्भीर नहुनु नै बजेट कार्यान्वयनको मुख्य बाधक देखिन्छ।
मूल कुरो काम गर्नुपर्छ। उहाँहरू गफ गर्नुहुन्छ, धेरै भाषण गर्नुहुन्छ, गफ गर्नुहुन्छ, आफै दङ्ग रहन्छ। यो सत्ता भनेको मजाक जस्तै छ।
आर्थिक वर्षको अन्त्यमा आएर धेरै बजेट खर्चिने पुरानो प्रवृत्ति रोकिएको छैन। असारमा रकम खर्चिन नदिए विकास बजेटसहित समग्र सरकारी खर्च कमजोर देखिने भएकाले यही समयमा नै सरकारले ठूलो रकम खर्च गर्ने गरेको छ। तर अर्थ मन्त्रालयले भने ऐन कानून निर्माण र कर्मचारी समायोजन लगायत समस्याले लक्ष्य अनुरूप बजेट खर्च हुन नसकेको बताउँछ।
यो वर्ष अलिकति खर्च नहुनुमा चाहिँ के पनि हो भने हामीले गत वर्ष चाहिँ यो सङ्घीयताको कार्यान्वयन सङ्घीय संरचनामा हामी गइसकेपछि हामीले केही आयोजनाहरू चाहिँ कहाँ अलिकति अलमल भयो।
बिना पूर्व तयारी ठूला आयोजनालाई बजेटमा समावेश गर्ने परम्पराले नै पुँजीगत खर्च हुन नसकेको अर्थविदहरूको टिप्पणी छ। लक्षित बजेट खर्च नहुँदा विकासको गति सुस्त हुनुका साथै सरकारले लिएको महत्वाकांक्षी नारा समृद्ध नेपाल सुखी नेपालीलाई समेत प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र हुँदा राजधानीवासी निराश बन्दै गएका छन्। निर्माणको जिम्मा लिएको कम्पनीले बीचमै काम छाडेपछि अन्यल बनेको आयोजनाको बाँकी कामको टुङ्गो लाग्न नसक्दा सर्वसाधारण घण्टौसम्म लाइन बसेर सार्वजनिक धारामा पानी भर्न बाध्य छन्।
काठमाडौँ महानगरपालिका भित्रै पर्ने बाँसबारीमा देखिएको दृश्य हो यो। खानेपानीको चरम अभाव झेलेका यहाँका सर्वसाधारण दैनिक यही धाराबाट खानेपानीको जोहो गर्ने गरेका छन्। सरकारले विगत लामो समयदेखि उपत्यकावासीलाई मेलम्चीको पानी ल्याएर खानेपानीको अभाव हटाउने आश्वासन दिँदै आएको छ। तर मेलम्ची खानेपानी आयोजना समयमा नै पुरा नहुँदा सर्वसाधारण निराश भएका छन्।
पानी ल्याइदिन्छु भन्छ, उयो हावाको भरमा गफ मात्रै गर्छ, पत्रिकामा ल्याउँछ, भाषणमा छाड्छ होइन।
अब ल्याएर खुवाउने कहिले नि होइन, देखाउने कहिले नि होइन, पानी ल्याउने होइन, पानी आउँछ आउँछ भने जनतालाई आश्वासमा टार्ने मात्रै त होइन।
आयोजनाको कामको जिम्मा लिएको इटालियन कम्पनी सीएमसीले बीचमै काम छाडेर गएपछि अन्यल बनेको आयोजनाको बाँकी कामको टुङ्गो अझै लाग्न सकेको छैन। आयोजनाको बाँकी काम कसलाई जिम्मा दिने तथा अरू समस्या के के छन् भन्ने विषयमा सम्बन्धित निकाय अझै टुङ्गोमा पुग्न सकेको छैन।
आवश्यक खरिद प्रक्रियाको सबै दस्तावेज तयारी पारिसकेको अवस्था छ होइन। नेपाल सरकारबाट निर्णय भएको अवस्थामा छोटो प्रक्रिया अपनाइकन नयाँ ठेकदार परिचालन गरी आयोजना सम्पन्न गर्ने लक्ष्य राखेर हामी बढिरहेछौँ।
निर्माण कम्पनी छनौटका लागि छिटो प्रक्रिया अपनाउने समितिले जनाए पनि खानेपानी मन्त्रालय र समितिबाट यसको आवश्यक तयारी भने भएको छैन। गत पुस 2 गतेबाट आयोजना निर्माणको काम ठप्प रहेको छ।
जयनगर बर्दिवास ब्रोडगेज रेलमार्गको काम मुआब्जा विवादका कारण बीचमै रोकिएको छ। दोस्रो चरणको कुर्थादेखि भङ्गाहा र तेस्रो चरणको भङ्गाहादेखि बर्दिवाससम्मको रेलमार्ग निर्माण कार्य जग्गा अधिग्रहण र मुआब्जा विवादका कारण रोकिएको हो।
भङ्गाहादेखि बर्दिवाससम्म करिब 47 बिघा जमिन अधिग्रहण गर्नुपर्ने र 20वटा घरलाई क्षति पुग्ने अनुमान गरिएको छ। लिकमा घर जग्गा पर्ने स्थानीयले चलेको दर अनुसार मुआब्जा दिनुपर्ने माग राख्दै आएका छन्।
बर्दिवासको रेलवे स्टेसनको चाहिँ सन्दर्भमा चाहिँ बर्दिवासका जग्गा जो रेलवेले लिने हो, त्यो रेलवेले लिने जग्गा चाहिँ अब यसको मुआब्जाको कुरा नटुङ्गिएको कारणले चाहिँ अलिकति ढिला भएको भन्ने कुरा मैले सुनेको छु, बुझेको छु।
दोस्रो चरण अन्तर्गत कुर्थादेखि भङ्गाहासम्म 18 किलोमिटरको खण्डमा माटो सम्याउने, ग्राभेल ओछ्याउने र पुल पुलेसा निर्माण कार्य सकिए पनि स्लिपर र ट्र्याक ओछ्याउन बाँकी छ। रेलवे स्टेसन, प्लेटफार्म, कर्मचारी आवास लगायतको भौतिक संरचना निर्माण पनि द्रुत गतिमा भइरहेको छ। तर तेस्रो चरणमा भङ्गाहा बर्दिवास रेलखण्ड निर्माणका लागि जग्गा अधिग्रहणको काम अझै पनि हुन सकेको छैन। यो दूरीभित्र जग्गाको मुआब्जा वितरण नभएकाले निर्धारित समयमै सम्पन्न हुने कुरामा सर्वसाधारण ढुक्क हुन सकेका छैनन्। बर्दिवास नगरपालिका 1, 2, 6, 7, 14 र भङ्गाहा नगरपालिका 4 का स्थानीयले मुआब्जा पाएका छैनन्। तेस्रो चरणको भङ्गाहादेखि बर्दिवाससम्म लिक निर्माण गर्न 110 बिघा अधिग्रहण गर्नुपर्ने हुन्छ। जनकपुर स्थित रेल तथा मेट्रो विकास आयोजना जग्गा अधिग्रहणको काम द्रुत गतिमा भइरहेको जनाएको छ। 2094 सालमा राणा सरकार र ब्रिटिस सरकार बीच सम्झौता बमोजिम पूर्वी तराईको सालको काठ निर्यात गर्न ब्रिटिस भारत सरकारले जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको बिजलपुरासम्म 59 किलोमिटर न्यारो गेज रेल मार्ग निर्माण गरी सञ्चालनमा ल्याएको थियो।
वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकले चालु आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 53 अर्ब 19 करोड रुपैयाँ बराबरको रेमिट्यान्स पठाएका छन्। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 20.9% रेमिट्यान्समा वृद्धि भएको हो। अघिल्लो वर्षको त्यही अवधिमा रेमिट्यान्स 5.6%ले बढेको थियो। अमेरिकी डलरमा भएको मूल्य वृद्धिले विप्रेषण आप्रवाह 9.5%ले वृद्धि भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अन्तिम श्रम स्वीकृति, संस्थागत तथा व्यक्तिगत आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 39.3%ले घटेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका क्षेत्रमै पहिलो रंगशालाको रूपमा मैनतडामा रंगशाला निर्माण भइरहेको छ। नगरपालिकाले गौरवको आयोजनाको रूपमा उपभोक्ता समिति मार्फत रंगशाला बनाउन थालेको हो।
खेलकुद विकासलाई टेवा पुर्याउने उद्देश्यले यहाँ रहेका युवाहरूलाई खेलकुदमा सक्रिय बनाउने उद्देश्यका साथ यो खेलकुद मैदान निर्माण गर्न लागि छ।
भेरीगंगा नगरपालिकाको गौरवको आयोजनाको रूपमा लिएको यो योजना गत आर्थिक वर्ष 2074-75मा 55 लाख बजेट छुट्याई उपभोक्ता समिति मार्फत निर्माण भइरहेको हो। नगरपालिकाले यो आर्थिक वर्ष 2075-76मा पनि 35 लाख बजेट विनियोजन गरी रङ्गशाला निर्माणको कार्यलाई निरन्तरता दिएको छ।
आर्थिक वर्ष 2074-75 को बजेटबाट हामीले 55 लाखको काम उपभोक्ता समितिबाट भयो र अहिलेको बजेटबाट 35 लाखको काम हुँदैछ।
रङ्गशाला निर्माणको मुख्य उद्देश्य यस क्षेत्रका युवाहरूलाई भलिबल, फुटबल र क्रिकेट खेल क्षेत्रमा आकर्षित गर्ने र उनीहरूलाई राष्ट्रिय स्तरको प्रतिस्पर्धासम्म पुर्याउनेछ।
अन्तर्राष्ट्रिय राष्ट्रियमा पनि जान पाउन् भन्ने यसको उद्देश्य। खेलकुद उत्पादन अब यो खेलको मैदान बनाउन कारण सबैभन्दा सबैको सेन्टर पर्यो। खेलकुदको लागि अगाडि बढाउने।
खेलाडीहरूले भेरीगंगा नगरपालिकाका जनप्रतिनिधिहरूलाई धेरै पटक झकझकाएका कारणले मैनतडामा रङ्गशाला बन्न लागेको हो।
यस भेरीगङ्गा 8मा निर्माण भइरहेको छ। यसमा हामी खेलाडीहरूले धेरै पहल गरेर जनप्रतिनिधिहरूलाई धेरै प्रेस गरेर उहाँहरूको साथ पायौँ र यस नगरपालिकाले रङ्गशाला बनाउन सफल भएको छ अहिले यसमा।
स्थानीय तहले खेल मैदान निर्माणमा सहयोग गरे पनि प्रदेश र केन्द्र सरकारबाट भने सहयोग नपाएको स्थानीयको गुनासो छ। यसलाई कर्णाली प्रदेश स्तरीय रङ्गशालाको रूपमा विकास गरिनुपर्ने भेरीगंगा नगरपालिकाले माग गरेको छ।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब काँक्रे विहार पुनर्निर्माण सम्बन्धी प्रसङ्ग। 3 वर्षमा निर्माण सक्ने गरी सुरु भएको सुर्खेतको काँक्रे विहार पुनर्निर्माणको काम अझै पूरा हुन सकेको छैन। थपिएको समय सकिन लाग्दा समेत पुनर्निर्माणको काम पूरा नहुँदा पनि सम्बन्धित निकाय भने मौन छ।
सुर्खेतको ऐतिहासिक क्षेत्र काँक्रे विहारको पुनर्निर्माणमा ढिलाइ भएको छ। 3 वर्षभित्र निर्माण पूरा हुने गरी 2072 सालमा पुनर्निर्माण सुरु भएको विहारको काम अझै पूरा हुन सकेको छैन। पुनर्निर्माणमा थपिएको सम्झौताको अवधि सकिनै लाग्दा समेत ठेकेदार र सरकारले चासो दिएका छैनन्।
अन्तर्राष्ट्रिय राष्ट्रिय पर्यटकहरूलाई चाहिँ यहाँ भित्र्याउनका लागि प्रदेश सरकार र यो फेडरल गभर्मेन्टले चाहिँ यसको तुरुन्तै यसको लागि पहल गरियोस् र यहाँ भएका छरफस्टै भएका यी जो ऐतिहासिक शिलालेखहरू, शिला स्तम्भहरू छन्, यसको चाहिँ जस्ताको तस्तै यसको चाहिँ पुनर्निर्माण गरियोस्। र।
विहार पुनर्निर्माणको काम सिद्धबाबा कन्स्ट्रक्सनले गरिरहेको छ। 2029 सालमा तत्कालीन राजा वीरेन्द्र सुर्खेत आए पश्चात काँक्रे विहारले महत्त्व पाएको थियो। त्यसपछि नै पुनर्निर्माणका लागि पहल सुरु भएको थियो। काँक्रे विहारको उचित संरक्षण गरिएमा सिङ्गो कर्णाली प्रदेशको पर्यटन विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। तर काँक्रे विहार पुनर्निर्माणमा ढिलाइ हुँदा स्थानीय भने निराश छन्।
यो सुर्खेतको मात्रै चाहिँ इज्जतको कुरा सवालको नभएर यो हाम्रो समग्र राष्ट्रकै सही यो इज्जतको सवाल हो जस्तो लाग्छ। किनभने जस्तो अब काठमाडौँ एउटा काठमाडौँभित्र पशुपतिनाथ भएको हुनाले, क्यापिटल सिटीभित्र भएको हुनाले त्यसको धेरै प्रचार प्रसार भयो, तर यो प्रचार प्रसारलाई धेरै प्रचार छ, यसको एकदमै महत्त्व छ प्रचार प्रसारलाई।
पुनर्निर्माणको काममा ढिलाइ हुँदा पर्यटक आवागमनमा समेत असर परेको छ। काँक्रे विहारमा दैनिक 200को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। तर पिउने पानी, शौचालय लगायतका पूर्वाधार नहुँदा उनीहरू समस्या झेल्न पनि बाध्य छन्। काँक्रे विहार विक्रम सम्वत 1325मा सिन्जा साम्राज्यका राजा अशोक चल्लले बनाएका हुन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरदेखि करिब 3.5 किलोमिटर दक्षिणतर्फ रहेको काँक्रे विहार 1890 सालको भूकम्पले भत्किएपछि भग्नावशेषको रूपमा रहेको छ।
वर्षौँ वर्षदेखि जीर्ण अवस्थामा रहेको काँक्रे विहार अझै ओझेलमा परेको छ र संरक्षण हुन सकिरहेको छैन। यसको संरक्षण, प्रवर्धन र पहिचानको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यसको उजागर गर्न र यसलाई लाग्ने लागत र यसको संरक्षण गर्न जरुरी छ। र जुन प्रत्येक दिन यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सहभागिता हुने गर्दछ र पर्यटकहरूलाई थप यहाँ हेर्नको लागि र यहाँको दृश्य निहाल्नको निम्ति यो संरक्षणको केही अभाव भइरहेको छ, यसको संरक्षण गर्न जरुरी छ।
बिहिबारबाट काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको आयोजनामा हिसान एडुफेयर 2019 सुरु भएको छ। एकै स्थानबाट सम्पूर्ण कलेज तथा शिक्षाको बारेमा जानकारी दिने उद्देश्यले शैक्षिक मेला आयोजना गरिएको हो।
नेपालमा सञ्चालित विद्यालयले दिने गुणस्तरीय तथा उत्कृष्ट शिक्षाका बारेमा सत्य, तथ्य र यथार्थ जानकारी गराउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। मेलामा विद्यार्थी तथा अभिभावकहरूलाई नेपालमै पनि उत्कृष्ट शिक्षा पाइन्छ भन्ने विषयमा विविध परामर्श दिइनेछ। नेपालमा सञ्चालित शैक्षिक संस्थाले दिने गुणस्तरीय र उत्कृष्ट शिक्षाका बारेमा उचित जानकारी नहुँदा कुन विषय किन पढ्ने र विषयको छनौट कसरी गर्ने भन्ने विषयमा एडुफेयरले जानकारी दिने बताइएको छ। पछिल्लो समय राम्रा विद्यालयको छनौटमा अन्यल हुँदा वर्षेनी उच्च शिक्षाका लागि विद्यार्थी विदेश पलायन भइरहेका छन्।
तर यो मेलाले विदेश पलायन हुने विद्यार्थीहरूलाई रोकी ठूलो धनराशि विदेश जानबाट जोगाउन तथा विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई एकै छानामुनि गुणस्तरीय शिक्षाका बारेमा विस्तृत जानकारी दिने बताइएको छ।
ठाउँमा एउटै प्लेसमा चाहिँ सबै अभिभावकहरूले र जसले पनि जसले धेरै ठाउँमा डुल्नु पर्थ्यो, धेरै कुराहरू कन्फ्युजनहरू थियो, त्यो एकै ठाउँमा बसेर सबै इन्फर्मेसन लिने, सबै खालको सुविधाहरू के छ, कस्तो फ्याकल्टी छ, कस्तो कलेजहरू छ, कस्तो खालको रहेछ भन्ने कुराको एउटा प्रतिबिम्बको रूपमा यहाँबाट हेर्न ठाउँको रूपमा यसलाई लिइन्छ। र यहाँ प्लस टूदेखि माथि ब्याचलर्सका सम्पूर्ण कुराहरूमा क्यारियर काउन्सिलिङ गर्ने स्पेसको रूपमा चाहिँ युज गरिरहेको छ।
मेलाको अवलोकन गर्न आएका विद्यार्थीहरूले पनि उच्च शिक्षा अध्ययनका लागि एडुफेयर उपलब्धिमूलक हुने बताएका छन्। उनीहरूले यस्ता मेलाले एउटै क्षेत्रमा सम्पूर्ण कलेजको जानकारी पाइने बताएका छन्।
अहिले हामी ग्रेड 10मा पढिरहेछौँ होइन, अनि भोलि पर्सि कलेज पढ्ने बेलामा कुन कलेज छानौँ भनेको जस्तो टेन्सन हुन्छ होइन। तर अब यहाँ आएपछि चाहिँ सब कलेजहरू भेटिरहेको छ होइन, अनि कुन राम्रो कुन नराम्रो पनि थाहा भइरहेछ, अनि भोलि पर्सिको लागि सजिलो हुन्छ जस्तो लाग्यो कि।
के लाग्छ भन्दाखेरि यो 9, 10मा अध्ययन गरिरहेको स्टुडेन्टहरूलाई पनि यहाँ आउनुपर्छ। पछिको लागि ब्रोड कन्सेप्टहरू हुन्छ, पछि कुन फिल्डमा जाँदा आफूलाई झन् फाइदा हुन्छ, कुन फिल्डले गर्दा हाम्रो अझै एम अलिक सुरक्षित हुन्छ, हाम्रो एम अझै मान्छेहरूले भने अनुसार एम चुज गर्न पाइन्छ, कुन एमको रेपुटेसन छ, कुन।
माध्यमिक विद्यालयदेखि विश्वविद्यालय स्तरको उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालित यस शैक्षिक मेला विद्यालय शिक्षादेखि विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिई विभिन्न कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्थाहरू तथा प्राविधिक एवं उच्च प्राविधिक कार्यक्रम सञ्चालन गरेका संस्थाको उपस्थिति रहेको छ। 150 भन्दा बढी शैक्षिक संस्थाको स्टल र 2 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्ने जनाइएको छ। मेला जेठ 9 गतेदेखि 12 गतेसम्म चल्नेछ।
आगामी बजेटमा नाजुक अवस्थामा रहेको हाइड्रोपावर क्षेत्रलाई माथि उठाउने गरी सरकारी नीति आउने भएको छ। आर्थिक वर्ष 2076-77 को बजेटको तयारीमा जुटेको सरकारले निजी क्षेत्रबाट सञ्चालित हाइड्रो परियोजनाहरूलाई राहत मिल्ने गरी योजना ल्याउन लागेको अर्थ मन्त्रालयले जनाएको हो। त्यसका लागि ऊर्जा मन्त्रालयले समेत सिफारिस गरी पठाएको छ। निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनाको सरकारीकरण हुने अवधि 30 वर्षबाट बढाएर 40 वर्ष पुर्याउने तयारी गरिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.08 अङ्कले घटेको छ। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बिहिबार 93 करोड 26 लाख रुपैयाँ बराबरको कारोबार भयो।
बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.08 अङ्कले घटेर 1314.55 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 170 कम्पनीको 29,43,304 किता सेयर खरिद बिक्री हुँदा 93,26,44,887 रुपैयाँ बराबरको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.89 अङ्कले घटेर 280.38 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। बिहिबार सबैभन्दा बढी अपर तामाकोशी हाइड्रोपावर लिमिटेडको 15,59,64,448 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै एनएमई माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन् भने हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडका लगानीकर्ताले झण्डै 10%ले गुमाएका छन्। बिहिबार होटल, निर्जीवन बीमा, अन्य लघुवित्त र म्युचुअल फन्ड समूहका परिसूचक बढेका छन् भने ब्याङ्किङ, व्यापार, विकास बैंक, जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन र जीवन बीमा समूहका परिसूचक घटेका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा नेप्से परिसूचक सहित कारोबार रकममा पनि गिरावट भएको हो।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
प्राइम कमर्सियल बैंकको नेपाल स्टक एक्सचेन्जमा सेयर मूल्य समायोजन भएको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट बोनस वितरण गर्न बिहिबार बुक क्लोज गरेसँगै सेयर मूल्य समायोजन भएको हो। नेप्सेले 16% बोनसलाई समायोजन गरी प्रति कित्ता 318 रुपैयाँ 97 पैसामा समायोजन सेयर मूल्य निर्धारण गरेको छ। समायोजन पश्चात बैंकको सेयर मूल्य बढेर 320 रुपैयाँ पुगेको छ। नेप्सेमा 180 दिन कारोबार भएको मूल्यको आधारमा बैंकको औसत आधार मूल्य 367 रुपैयाँ 41 पैसा कायम भएको छ।
बैंकले गत आर्थिक वर्षको मुनाफाबाट चुक्ता पुँजीको 16% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। जेठ 26 गते आह्वान गरिएको 11औं वार्षिक साधारण सभाले सो प्रस्ताव पारित गर्नेछ। 11औं वर्षको साधारण सभा गर्ने प्रयोजनको लागि बिहिबार बुक क्लोज गरेकोले जेठ 8 गतेसम्म कायम सेयर धनीले मात्र बोनस र साधारण सभामा सहभागी हुन पाउनेछन्। हाल बैंकको चुक्ता पुँजी 8 अर्ब 3 करोड 32 लाख रुपियाँ छ भने बोनस सेयर पश्चात बैंकको चुक्ता पुँजी 9 अर्ब 31 करोड पुग्नेछ। कृषि विकास बैंकले 6% बोनस सेयर हितग्राही खातामा जम्मा गरिदिएको छ। बैंकले फागुन 15 गतेसम्म सेयर अभौतीकरण गरेका सेयरधनीहरूको बोनस सेयर हितग्राही खातामा जम्मा गरेको हो। फागुन 15 गतेपछि डिम्याट गराएका लगानीकर्ताको नगद पनि क्रमशः खातामा जम्मा गरिने बैंकले जनाएको छ। कम्पनीले चैत 15 गतेको वार्षिक साधारण सभाबाट 6% बोनस सेयर दिने प्रस्ताव पारित गरेको थियो। सोही बोनस अहिले वितरण भएको हो। यो बोनस नेप्सेमा सूचीकरण समेत भइसकेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा यस बैंकले खुद नाफा 2 अर्ब 21 करोड 21 लाख 27 हजार रुपैयाँ कमाएको छ। बैंकको प्रति सेयर आम्दानी 29 रुपैयाँ 10 पैसा पुगेको छ। सिद्धार्थ इन्सुरेन्स कम्पनीले तेस्रो त्रैमासमा खुद मुनाफा 18 करोड 10 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनाभन्दा 0.33%ले वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 18 करोड 4 लाख रुपैयाँ कमाएको थियो। 86 करोड 59 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 27 करोड 47 लाख रुपैयाँ, बीमा कोषमा 64 करोड 79 लाख रुपैयाँ र महाविपत्ति जगेडामा 7 करोड 70 लाख रुपैयाँ राखिएको छ। कम्पनीको खुद बीमा शुल्क 61 करोड 96 लाख रुपैयाँ रहेको छ भने दावी भुक्तानी खुद 38 करोड 53 लाख रुपैयाँ रहेको छ। सिद्धार्थ इन्सुरेन्सको प्रति सेयर आम्दानी 27 रुपैयाँ 87 पैसा र प्रति सेयर नेटवर्थ 215 रुपैयाँ 46 पैसा रहेको छ।
अब सुनचाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बिहिबार सुनचाँदीको मूल्य घटेको छ। बुधबार प्रति तोला 59,400 रुपैयाँमा कारोबार भएको फाइन्ड गोल्ड बिहिबार 200 रुपैयाँले घटेर प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 58,900 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बिहिबार प्रति 10 ग्राम फाइन्ड गोल्डको मूल्य 50,755 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,500 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 600 रुपैयाँ तोकेको थियो। बिजनेस खबरको अन्त्यमा मूल खबर। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन सकेन। 10 महिनामा 42% मात्रै खर्च।
पुँजीगत खर्च 42% भएको छ।
जयनगर बर्दिवास रेलमार्ग निर्माणको काम मुआब्जा विवादका कारण रोकियो। तोकिएको समयमै रेलमार्ग सञ्चालनमा नआउने निश्चित। सुर्खेतको काँक्रे विहार पुनर्निर्माणमा ढिलाइ, 3 वर्ष बितिसक्दा 60% मात्रै काम।
तुरुन्तै यसको लागि पहल गरियोस्।
र बिहिबार सेयर बजारमा नेप्से परिसूचक 5 अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।